श्री सदा केशव मूर्तिमाला विश्वम्भराय सकलं बिभर्ति या त्वं पुरा सृष्टिकरी महेशी हर्ति त्रिलोकस्य परागुणेभ्य। ब्रह्माजीद्वारा भगवतीको आराधना गरी बक्सनुभयो। भगवतीले ब्रह्माजीलाई आश्वासन दिनुभयो, चिन्ता नगर्नु हे ब्रह्मादेव, म केही समयमा दक्ष प्रजापतिका घरमा सतीको रूपमा अर्थात् दक्षकी छोरीको रूपमा पैदा हुनेछु। म दक्षका घरमा दक्षको पत्नी विरहिणीको कोखबाट छोरीको रूपमा पैदा हुनेछु, भगवतीले आश्वासन दिनुभयो। र अहिले दक्षद्वारा नारद नाम गरेका ऋषिलाई श्राप दिनुभयो। दक्षका पुत्रीहरूका दक्षका घरमा अहिले 60 बहिनी छोरीहरूको जन्म भयो। ददौ दश सुता दक्ष धर्माय विधिमन्नमे त्रयोदश कश्यपाय मुनये नेत्रबिन्दवे। भगवती जगत जननीको यस्तो प्रकारको वाणीलाई आश्वासनलाई सुनेर ब्रह्माजी बडा खुसी हुनुभयो। भगवतीले ब्रह्माजीलाई दिएको वाणी अनुसार अहिले दक्षका घरमा 60 बहिनी छोरी जन्मिए, जसमध्येमा दक्षले आफ्नो 10 बहिनी छोरी विधिपूर्वक धर्मलाई दिनुभयो। कश्यप नाम गरेका ऋषिलाई 13वटी छोरी दिनुभयो। दक्ष प्रजापतिले चन्द्रमालाई 27वटा छोरी दिनुभयो। यसै गरी अङ्गिरा र कृशाश्व नाम गरेका ऋषिलाई दुई दुई बहिनी छोरी दिनुभयो भने बाँकी रहेका 4 बहिनी छोरी अरिष्टनेमी नाम गरेका ऋषिलाई दिनुभयो। एउटी छोरी जो सतीदेवी थिइन् जेठी, ती सतीदेवीको विवाह दक्षले भगवान शिवजीसँग गरिदिए। तर दक्षलाई आफ्नी छोरी शिवजीलाई दिने इच्छा थिएन। मन नहुँदा नहुँदै पनि दक्ष प्रजापतिले छोरी सतीको विवाह भगवान शिवजीका साथमा गरिदिनु भयो। र अहिले भगवान शिवजीलाई पति प्राप्त होस् भन्नका निमित्त सतीको नन्दाव्रता देवतादिहरूद्वारा शिवको स्तुति गरी बक्सनु भयो। अहिले सतीद्वारा नारद नाम गरेका ऋषिले गएर सतीलाई नन्दादि गरेका व्रत बस्नको लागि आज्ञा दिनुभयो र सतीद्वारा नन्दा व्रतको शुभारम्भ गर्नुभयो। अब नारदजीले प्रश्न गर्नुहुन्छ भगवान ब्रह्माजीसँग, प्रभु यो नन्दा व्रत भनेको के हो? यो व्रत कसरी गरिन्छ? यो व्रतको बारेमा हजुरले मलाई बताइबक्सनुहोस्। यो नन्दा व्रत बस्ने विधि के छ? कुन विधिले यो व्रत बसिन्छ? विशेष गरेर प्रतिपदा, षष्ठी र एकादशी तिथिहरूमा विधिपूर्वक यो व्रत बसिन्छ, जसलाई नन्दा व्रत भनिन्छ। सतीले यो नन्दा व्रतलाई कसरी शुभारम्भ गर्नुभयो? आस्मिने मासी नन्दायं तिथा वार्चननं भक्तितः गुणोदनै सवर्ण सलवर्णै हरम नत्वा निनायता। सतीले असोज महिनामा भगवतीले प्रतिपदा, षष्ठी, एकादशी तिथिहरूमा विधिपूर्वक गुण, भात, नुन अर्पण गरी भगवान शिवजीको विधिपूर्वक भक्तिपूर्वक पूजा र वन्दना गर्नुभयो। यस किसिमको पूजाको प्रक्रिया अँगालेर भगवान शिवजीको सतीले नन्दादि व्रतको कर्म गर्नुभयो असोज महिनामा। कार्तिकस्य चतुर्दश्यां ममोपै पायसैरपि समाकीर्णै समाराध्य संस्मार परमेश्वर। कार्तिक मासको चतुर्दशी तिथिमा कलात्मक रूपमा सजाएर राखिएको खीर मालपुवा अर्पण गरी सतीले भगवान शिवजीको आराधना गर्नुभयो कार्तिक महिनामा।
मार्गशीर्षे तिताष्टम्यं सतीलै यसबोधनै पूजयित्वा हरिं किले निनाद दिवसांसते। मक्सिर महिनामा सतीले कृष्ण पक्षको अष्टमी तिथिमा शिवका विभिन्न नामहरूको उच्चारण गरेर तिल र चामल अर्पण गरेर सतीले भगवान शिवजीको आराधना गर्नुभयो मक्सिर महिनामा। पौषेतो शुक्ल सप्तम्यं कृत्वा जागरणं निशि अपूजय शिव प्रातः कृक्षरात्रे न शासते। पुष महिनामा को शुक्ल पक्षको सप्तमी तिथिमा रातभरि जागरण बसेर भगवती सतीद्वारा अर्को दिन बिहान अष्टमीको दिन बिहान खिचडी अर्पण गरी ज्योतिर्मय दीप प्रज्वलन गरेर भगवान शिवजीको आराधना गर्नुभयो। माघे तो पूर्णमासस्य यकृत्वा जागरणं निशे। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको रात्रिमा जागरण गरेर अर्को दिन बिहान प्रतिपदाको दिन नदीको किनारमा गएर स्नान आदि गरेर चिसा वस्त्रसहित नदीका तटमा बसेर सतीले भगवान शिवजीको विशेष पूजा गरी बक्सनुभयो, जसलाई नन्दा व्रत भनिन्छ। माघ महिनामा तपस्यासित भूतायं कृत्वं जागरणं निशि विशेषत समाञ्चर्य सलुषा सर्वयामसो। फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशीको दिन रातको समयमा जागरण बसेर रातका चारै प्रहरमा भगवान शिवजीलाई बेलपत्र अर्पण गरी भगवतीले शिवजीको आराधना गरेर नन्दादि व्रतको कर्म गरी बक्सनुभयो। चैत्र महिनाको शुक्ल पक्षको चतुर्दशीको तिथिमा सतीले पलास र पलासको पुष्प अर्पण गरेर भगवान शिवजीको पूजा गरेर बिताउनुभयो चैत्र महिनामा। वैशाख महिनामा शुक्ल पक्षको तृतीया तिथिमा भगवान शिवजीका निमित्त सतीले तिलको भोज्य पदार्थ बनाउनु भयो र जौको सातुद्वारा भगवान शिवजीको पूजन गर्नुभयो र शिवजीलाई तिल र जौ अर्पण गर्नुभयो वैशाख महिनामा सतीले। जेठ महिनाको पूर्णिमा शुक्ल पक्षको पूर्णिमा तिथिका दिन रात्रिका समयमा वस्त्र र पुष्प अर्पण गरी भगवान शंकरको पूजा गर्नुभयो र निराहार भएर सतीले यो नन्द व्रतको कर्म गर्नुभयो जेठ महिनामा। अषाढ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा कालो वस्त्रद्वारा भगवान शिवजीको पूजन गर्नुभयो। श्रावण महिनाको शुक्ल पक्षको अष्टमी र चतुर्दशी तिथिमा सतीद्वारा भगवान शिवजीलाई यज्ञोपवीतम वस्त्र कुश अर्पण गरेर रुद्रको पूजा गर्नुभयो। भदौ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिमा अनेक प्रकारका पुष्पहरूद्वारा भगवान शिवजीको पूजा गरेर चतुर्दशीका दिनमा जलपान मात्र गर्नुभयो। यसरी भगवती सतीद्वारा शिव प्राप्तका निमित्त भगवान शिवजीको प्राप्तका निमित्त सतीले नन्दा व्रतलाई पूर्ण गरी बक्सनुभयो। नमो नमः नमो भगवते तुभ्यं यतच्चराचरं पुरुषाय महेशाय परेशाय महात्मने। जब यसरी सतीद्वारा भगवान शिवजीलाई पतिका रूपमा प्राप्त गर्नका निमित्त यो व्रत बसिबक्सनुभयो, नन्दादि गरेका व्रत, यो व्रतद्वारा प्रसन्न हुनुभएका शिवजीका निमित्त देवतादिहरूद्वारा भगवान शिवजीको ध्यान गरी बक्सनुभयो। ब्रह्मा विष्णुको अनुरोधमा सदा शिवजीद्वारा आज दक्षको छोरी विवाहको लागि भगवानले स्वीकार गरी बक्सनुभयो र दक्षका घरमा गएर भगवान शिवजीद्वारा सतीलाई विवाह गरी बक्सनुभयो। अब सतीको विवाह वर्णन गर्नुहुन्छ। हिमालय पर्वतमा भगवान शिवजी देवादिदेव महादेव बेहुला बनेर जानुभयो दक्ष प्रजापति कहाँ। दक्ष प्रजापतिकी छोरी सती शिवजीलाई पति प्राप्त होस् भनेर जुन नन्दा व्रत बस्नु भएको थियो, जुन व्रतको प्रभावले आज सतीले भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्नुभयो। न शम्भो लज्जया वक्रम प्रत्यक्षं च विलोकितं न च सा लज्जया विष्टा करोति प्रकृतं सुखं। नारदजी भन्नुहुन्छ, हे पिताजी ब्रह्माजीसँग, हे प्रभु, हे पितामह, हजुरले मलाई उनै सती र भगवान शिवजीको त्यो दिव्य विवाहको चरित्र बताइबक्सनुहोस्, कस्तो भएको थियो विवाहमा। ब्रह्माजी भन्नुहुन्छ, अहमेव तथा दुष्ट्वा, हे नारदजी, सती र शिवजीको विवाहमा म पनि गएको थिएँ। जब सती र शिव बेहुला बनेर यज्ञमा बस्नुभयो, अग्नि परिक्रमा गर्दै हुनुहुन्थ्यो, सतीले आफ्नो मुखार मण्डप ढाक्नु भएको थियो। मैले कतिखेर भगवती सतीको अनुहार देखौँला भनेर म हेर्दै थिएँ। पतिव्रता दक्षनन्दिनी सतीका सुन्दर अङ्ग प्रत्यङ्ग नजरहरूमा म आफ्नो दृष्टि लगाउन थालेँ, मुखमण्डप हेर्न लागेँ। सतीको मुखारविन्द हेर्न मलाई तीव्र इच्छा भएको थियो, तर मैले हेर्न पाएन। किन? सतीले मुख छोपेकी थिइन्। त्यति नै बेला यज्ञकुण्डमा बलेका अग्निले चारैतिरबाट बाक्लो कालो धुवाको मुस्लो व्यापक रूपमा जब देखिन लाग्यो, विवाह वेदी पनि अन्धकारमय भयो। त्यसै बेला अनेकौं लीला गर्ने परमेश्वर प्रभु शिवजीले पनि आँखाभरि धुवाको कारणले गर्दा आँसु आयो भगवान शिवजीको। मलाई सतीको त्यो मुखार मण्डप हेर्ने इच्छा हुनु, त्यति नै बेला यज्ञ मण्डपबाट धुवाको उत्पत्ति हुनु, धुवाले भगवान शिवजीको आँखाबाट अश्रुका धारा खस्नु, सतीको आँखाबाट अश्रुका धारा खस्नु, अनि मुख छोपेकी सतीले आँसु पुस्नका निमित्त आफ्नो च्यादर हटाउनु भयो। भगवान शिवजीले पनि नदेख्ने गरी मैले सतीलाई हेर्न जाँदा शिवजीले पनि आँखाबाट झरेको आँसु पुस्न लाग्दा मैले गएर सतीको त्यो दिव्य मुखारविन्दको दर्शन गरेको थिएँ। यसरी मैले भगवती जगत जननी पराम्बा शक्ति जगत जननीको दर्शन गरेको हुँ, जसले गर्दा भगवान देवादिदेव महादेवले थाहा पाउनुभयो। मैले जब सतीको दर्शन गरेँ, सतीको दर्शन मैले गरेको जब शिवजीले थाहा पाउनुभयो, अनि भगवान शिवजीद्वारा मलाई श्राप दिनुभएको छ, जुन श्राप मैले भोग्नु पर्यो हे नारदजी भनेर अहिले भगवान श्री ब्रह्माजीले नारदजीलाई बताउनुभयो। भगवान शिवजीको विवाहमा सतीको त्यो मुखार मण्डप हेर्ने इच्छा भएका ब्रह्माजीले धुवाको सृष्टि गराएर भगवतीको जब त्यो दर्शन गर्नुभयो, अनुहारको दर्शन गर्नुभयो, भगवान शिवजी भन्नुहुन्छ रिसाएर ब्रह्माजीलाई, किमे तदविहितं पाप त्वया कर्म विगर्हतिं विवाहे मम कान्ताया वस्त्रं दष्टं न रागत। हे मूर्ख ब्रह्मा, कि मैले आँखाबाट आँसु झर्यो भन्दैमा मैले तिम्रो सारा कृत्य कर्म थाहा पाइन जस्तो गरेका छौ? मलाई सबै चिज थाहा छ तिमीले गरेको। मेरो विवाहको पुण्य समयमा तिमीले किन यस्तो घिनलाग्दो कर्म गर्यौ? मेरा पत्नी सतीको अनुहार हेर्नका निमित्त सतीको प्रति तिम्रो आसक्तिपूर्वक हेरिरहेका थियौ। हे ब्रह्मा, तिमीले भनेका होलौ कि भगवान शङ्करले यो देखेका छैनन् भनेर। तिमीले के गरेका थियौ त्यो गोपनीय भन्दा पनि गोपनीय तत्त्वलाई मैले देखिरहेको थिएँ। हे मूढ, जसरी तिलको दानाभित्र तेल हुन्छ, तेल लुकेर बसेको हुन्छ, त्यसै गरी यो सारा जगत चराचरभित्र तिलमा तेल भए जस्तै पेलेर निकालिन्छ र तेल बन्छ, त्यस्तै गरी यो सारा जगत चराचरमा जो जे छ जहाँ छ त्यो सब मैले देख्न सक्दछु। ब्रह्माजी भन्नुहुन्छ, जब भगवान रुद्र शिवजी रिसाएर मलाई त्रिशूल उठाउनुभयो, म ब्रह्मालाई मार्न खोज्नुभयो, हे नारद, जब भगवान शिवजीले मलाई मार्नलाई त्रिशूल उठाउनु भएर मलाई मार्न लाग्नुभयो, मरीचि आदि गरेका ऋषिहरू हाहाकार गर्न लागे। ऋषिहरूले गएर भगवान शिवजीको वन्दना गर्न लागे। यसरी मेरा पछि लाग्नुभएको भगवान शिवजीलाई गएर ऋषिहरूले वन्दना गर्न लागे। भगवान महेश भन्नुहुन्छ, मेरा परम प्रिय भक्त विष्णुले भर्खरै ययनाम साविलासो वै दुष्ट्वा श्रुत्वा यथा भवे। देवतादिहरूले स्तुति बिन्ती गरे, ब्रह्मर्षि राजर्षि देवर्षिले भगवान शिवजीको। शिवजी खुसी हुनुभयो। ब्रह्माजी भन्नुहुन्छ र भगवान शिवजीले मलाई श्राप दिनुभयो र जुन श्रापलाई मैले भोग्नु पर्यो। अब नारदजीले भगवानसँग प्रश्न गर्नुहुन्छ, प्रभु यसरी सतीका दक्ष प्रजापतिका घरमा सतीको विवाह भयो हजुरले बताउनुभयो। भगवान शिव सतीको विवाह पश्चात शिव दम्पतिको विहारको वर्णनको बारेमा बताइबक्सनुभयो। बडा आनन्दले हिमालय पर्वतमा गएर विराजमान हुनुभयो। हिमालयमा सती र शिव भगवान विहार गरिबक्सनुभयो। एक दिनको कुरा हो। शिवद्वारा सती समक्ष भक्ति महिमाको आख्यान बताइबक्सनुभयो, जसमा नवदा भक्तिको बारेमा बताउनुभयो। 9 प्रकारका भक्तिहरूमा के के हुन् यी सारा बताइबक्सनुभयो सतीलाई भगवान शिवजीले। पहिलो भक्ति भनेको श्रवण भक्ति, दोस्रो भक्ति भनेको कीर्तन भक्ति, तेस्रो भक्ति भनेको स्मरण भक्ति, चारौं भक्ति भनेको सेवन भक्ति, पाँचौंमा गएर दास्य भक्ति, छैटौंमा गएर अर्चना भक्ति, सातौंमा गएर वन्दना भक्ति, आठौंमा गएर भगवत प्राप्तिका निमित्त गर्ने कर्महरूमा, आठौंमा गएर सांख्य भक्ति, नवौंमा गएर आत्मसमर्पणको भक्ति। भगवानलाई आत्मसमर्पण गर्नुपर्दछ। यसरी सतीले भगवान शिवजीले सतीलाई नवदा भक्तिको बारेमा बताइबक्सनुभयो। यसरी एक दिन बडा आनन्दले हिमालय पर्वतमा विराजमान भएर बस्नुभएको थियो। त्यति नै बेला आज सतीले परम अद्भुत दृश्य देखिबक्सनुभयो। भगवान शिवजीले सतीलाई भन्नुहुन्छ, एकस्मिन् समये रुद्र सत्यात्रि भगवो भव वृषमारुह्य पर्यटन द्रक्षम लीला विशारद। सारा संसारको भ्रमण गर्ने इच्छाले एक समय भगवान शिव आफ्नी पत्नी शिवालाई साथमा लिएर संसारको भ्रमण गर्न हिँड्नुभयो। वृषभयानमा सवार भएर पृथ्वी तलमा विचार गरिरहनु भएको थियो भगवान शिवजी। प्रभुले त्यहाँ भगवती सतीलाई त्यो परम अद्भुत क्षेत्रमा लिएर जानुभयो, जसलाई दण्डकारण्य क्षेत्र भनिन्छ। पावन पवित्र भूमि दण्डकारण्य क्षेत्रमा सतीलाई लिएर भगवान शिवजी पुग्नुभयो। तम रामं दर्शयासासो लक्ष्मणेनान्वितं हर अन्वेषत्यं प्रिया सीतां रावणेन हृताक्षला। यसै अवसरमा त्यहाँ भगवान शिवले लक्ष्मण सहित श्रीरामलाई देख्नुभयो, जहाँ लंकेश रावणद्वारा छलपूर्वक अपहृत आफ्नी प्यारी धर्मपत्नी सीतालाई रावणले छलेर लिएर गएपछि जहाँ दण्डकारण्य नाम गरेको पर्वतमा भगवान शिव सतीसँगै जानुभएको थियो। त्यसै अवसरमा दण्डकारण्य नाम गरेको वनमा भगवान श्री राम र लक्ष्मण सीताको विरहमा बडा व्याकुल भएर रुँदै गरेको सतीले देख्नुभयो, भगवतीले देख्नुभयो। यो दृश्य सतीले दर्शन गर्ने इच्छा लालसा भयो सतीमा र भगवान शिवजीले सतीलाई दर्शन गराइदिनु भयो। सतीले भगवानलाई सोध्नुभयो, सतीले भन्नुभयो, प्रभु यो के हो? यी दुई भाइ को हुन्? किन रोएका? यी अयोध्याधिपति राजा दशरथका ज्येष्ठ सुपुत्र राम र लक्ष्मण हुन्।
पापिष्ट रावणले जब सीतालाई हरण गरेर लंका लिएर गएर राख्यो, आफ्नो पत्नीलाई रावणले हरेपछि पत्नीको दुःखमा दण्डारक नाम गरेको यो वनमा यी दुई भाइ रुँदै हिँडेका छन् सती भनेर भगवान शिवजीले सतीलाई आज्ञा गर्नुभयो। तब सती भन्नुहुन्छ, प्रभु के यदि कुनै दिन म पनि हजुरबाट अलग भएँ भने, म यदि कुनै दिन हजुरसँग भइन भने, यदि मलाई पनि कुनै दिन कसैले यसै गरी सीतालाई जस्तै हरण गरेर लिएर गयो भने के हजुर पनि मेरो विरहमा यसै गरी रुनुहुन्छ त प्रभु? किन नरुनु सती? जब तिमीले मलाई यति धेरै माया गर्छौ त म तिमीलाई त्यति माया गर्दिन र? परमेश्वर भन्नुहुन्छ, देवी शृणु देवी सती प्रीत्या ययार्थं वच्मि न छलं वरदान प्रभावातो प्रमाणं चैव मादरा। हे सती, अवश्य पनि हेर, तिम्रो विरहमा जसरी राम अहिले यति दुखी हुनुहुन्छ, सीताको विरहमा म त्यति नै दुखी हुनेछु। भगवान श्री शिवजीले सतीलाई भन्नुभयो। ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ, भगवान शिवजीको यस्तो प्रकारको वचन सुनेर सतीले भगवान रामको समक्ष गएर आफ्नो पत्नीलाई रावणले हरण गरेर लिएर जाँदा पत्नीको विरहमा दुखी रामको अगाडि सतीले सीताको रूप धारण गरेर जान्छु र भगवान श्रीरामको दुःख र कष्टलाई निवारण गर्छु भन्ने इदारा लिएर सती राम भएको ठाउँमा जानुभयो। भगवान श्रीराम साक्षात् भगवान नारायणका पूर्ण अवतार हुनुहुन्छ। सायद यदि भगवान नारायणको पूर्ण अवतार राम हुनुहुन्न थियो भने यो चरित्र रामले थाहा पाउनुहुन्न थियो। तर भगवान श्री नारायणको पूर्ण अवतारको रूपमा प्रादुर्भाव हुनुभएका मेरा रामले सतीले गर्न लाग्नुभएका सारा लीलाहरूलाई स्मरण गरिबक्सनुभयो। जब सती सीतारूपम सतीं दृष्ट्वा जप नाम शिवेति च, रुँदै हिँडेका राम र लक्ष्मणको अगाडि रामको परीक्षा गर्नका खातिर सती सीताको रूप लिएर जानुभयो। आफ्नो अगाडि सीताको रूपमा आएको सतीलाई देखेर भगवान श्रीराम भगवतीलाई भन्नुहुन्छ, प्रेमस्तत्त्वं सतीं ब्रूहि क्व शम्भुस्ते नमो गत एकाकी विपिने कस्मात् आगता पतिना बिना। भगवान श्रीराम भन्नुहुन्छ, हे भगवती सती, म हजुरलाई प्रणाम गर्छु। हजुर त मेरो प्रेमपूर्वक भन्नुहोस्, भगवान शिव कहाँ जानुभयो? हजुर किन एक्लै आइबक्सनुभयो? किन एक्लै वनमा शिवजीलाई छाडिदिनु भएको? हे देवी, हजुरले आफ्नो सती रूप छाडेर यो नयाँ रूप किन धारण गर्नुभएको? किन सीताको रूप धारण गर्नुभयो हजुरले? ममाथि करुणा गरी हजुरले यो सबै खुलाइबक्सनुहोस्। भगवान श्रीरामले सतीलाई प्रश्न गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हेते राम वचम श्रुत्वा सकिता सिति सती सदा। रामको यस्तो प्रकारको वचन सुनेर सती चकित पर्नुभयो, लज्जित हुनुभयो सती। ओहो, श्रीराम त साक्षात् नारायण हुनुहुँदो रहेछ। सीताको मायाकी रूप धारण गरेर आएको मलाई भगवानले थाहा पाउनुभयो। भगवती सतीको चरणको युगलको चिन्तन गर्दै भगवान श्रीराम जानुभयो। हे राम, भगवान राम भन्नुहुन्छ सतीलाई, एकदा हि पुरा देवी शुम्भ परमसुते कृतं विश्वकर्माणमाहूय सलोके परम तपे। हे भगवती, किन यस्तो गरिबक्सनुभयो हजुरले? भगवान शिव त मेरा गुरु हुनुहुन्छ। रामः ईश्वरौ यस्य सः रामेश्वरौ, रामः चासौ ईश्वरः यस्य सः रामेश्वरः। हे प्रभु, हजुरले के लीला गराई बक्सनुभयो? भगवान श्री रामले भगवान शिवजीको ध्यान गर्नुभयो। प्रभु हजुरकै लीलाले सती यो लीलामा आउनुभएको हो, कहाँ भइबक्सन्छ प्रभु भनेर भगवान शिवजीका प्रति भगवान राम भन्नुहुन्छ। भगवान रामले भगवान शिवजीलाई भन्नुहुन्छ, प्रभु के गरी बक्सनुभयो महादेव हजुरले कि सतीले म यसरी आफ्नो पत्नीको वियोगमा हिँडेको मान्छेलाई सतीले सीताको रूप धारण गरेर आएर मलाई झन् यस्तो लज्जित गराइबक्सनुभयो प्रभु, किन यस्तो भयो? सतीदेवी यसरी भगवान विष्णुले सदाशिवबाट अखण्ड ऐश्वर्य प्राप्त गर्नुभएको थियो, तर आज हजुरकी सतीले सीताको रूप धारण गरिबक्सनुभयो। जब चित्रकूट पर्वतमा भगवान शिवजीको आज्ञाले सती सीताको रूप धारण गरेर राम भएको ठाउँमा पुग्नुभयो, रामले सतीलाई चिन्नुभयो। चिन्ने बित्तिकै रामले गएर सतीको चरणमा पक्रेर ढोगिदिनु भयो, माता हजुर यो के गर्नुभएको? मेरी सीताको रूप धारण गरिबक्सनुभयो हजुरले। सती तुरुन्तै लज्जित हुनुभयो। जब रामले माता भन्नुभयो, भगवान शिवजीलाई गएर सतीले भन्नुभयो, हे प्रभु, हे देवादेव महादेव, म आफ्नो पत्नीको विरहमा दुखित भएर हिँडेका रामलाई सीताको रूप धारण गरेर जब रामको अगाडि म गएँ, प्रभु रामले मलाई चिनिबक्सनुभयो, म लज्जित भएँ प्रभु, के गरौँ? अब भगवान रामले जब सीतालाई चिन्नुभयो, भगवान शिवजीले विचार गर्नुभयो, अब मैले सतीलाई आफ्नो पत्नीको रूपमा राख्न हुँदैन, किनभने सतीले सीताको रूप धारण गरी सीता भगवान श्री राम की पत्नी हुन्, राम भगवान शिवजीका ईश्वर हुन् है। किनभने जब कालकुट नाम गरेको विष निक्ल्यो समुद्र मथनबाट, त्यो कालकुट नाम गरेको विषलाई भगवान शिवजीले ग्रहण गरिदिनु भएको थियो। शिवजीको हृदयमा भगवान राम हुनुहुन्छ। यदि मेरो राम यो विष मैले निलिदिएँ भने मेरो रामलाई कष्ट हुन्छ, त्यही भएर शिवजीले त्यो विषलाई घाँटीमा ल्याएर राख्नुभयो कि मेरो रामलाई कष्ट नहोस्। भगवान शिवजीले विषपान गर्ने बेलामा मेरो प्रभु रामलाई सम्झनु भएको थियो। रामः ईश्वरः रामः चासौ ईश्वरः यस्य सः रामेश्वरः, मेरो ईश्वर भनेको राम हुन् भनेर भगवान शिवजीले कालकुट विषपान गरिबक्सनु भएको थियो। तर तिनै रामले जब लङ्का जाने बेलामा छार समुद्रले मार्ग नदिएपछि समुद्रको तटमा मेरो रामले बालुवाको शिवलिङ्ग बनाएर स्थापना गरेर पूजा गर्नुभयो। रामले स्थापना गरेको ईश्वर हुनाले रामेश्वर नाम भयो। रामः ईश्वरौ यस्य सः रामेश्वरः। रामेश्वरको कृपाले रामले बाटो प्रदान के अरे समुद्रले मार्ग प्रदान गर्नुभयो र राम लङ्कामा गएर रावणलाई मार्नुभयो। त्यस कारणले रामका ईश्वर शिव, शिवका ईश्वर राम। जब आज आफ्नी पत्नीद्वारा मेरो ईश्वरको पत्नीको रूप धारण गरिबक्सनुभयो, अब मैले सतीलाई पत्नीको रूपमा ग्रहण गर्न हुँदैन। भगवान शिवजीको भाव यो आयो मनमा र शिवजीले अहिले सतीलाई कसरी अब सतीको शरीरलाई नष्ट गराउने त यो विचार गर्नुभयो र प्रयागराज तीर्थमा मुनिहरूद्वारा भगवान शिवजीको शिवमायाद्वारा यज्ञको आयोजना गर्नुभयो, जुन यज्ञ दक्ष प्रजापतिले गरेको थिए। शिव र दक्षको बीचमा त्यही द्वेष यानि कि झगडाको बीजारोपण भएको थियो। दक्षले भगवान शिवजीलाई अनेक प्रकारले गाली गर्न लाग्यो। नन्दी भृङ्गी 64 गुणले युक्त भएको बाघको छाला लगाउनेवाला, हात नाकको माला ओढ्नेवाला, शरीरमा खरानी घस्नेवाला, जटा पाल्नेवाला, भाङ धतुरो खानेवाला, लाज नभएको यस्तालाई मैले मेरी छोरी विवाह गरेर दिनु पर्यो। कस्तो नै ज्वाइँ भनेको त यस्तो नन्दी भृङ्गीवाला मेरो ज्वाइँ पर्यो। अरू ज्वाइँ हेर्दाखेरि कति सुकिला मुकिला छन्, दिव्य वाहनमा आउँछन्, तर मेरी छोरी सती देवीका बुढा जो बुढो साँडेमा चढेर हिँड्ने, त्रिशूल हातमा लिने, विष भाङ धतुरो खाने, नन्दी भृङ्गीका साथमा आउने, बाघको छाला ओढ्ने, खरानी घस्ने, नाना प्रकारको गाली दक्षले भगवान शिवजीलाई दिए। दक्षद्वारा महायज्ञको आयोजना भयो, जहाँ समस्त देवी देवतादिहरूलाई बोलाइयो। समस्त ब्रह्मादि गरेका देवी देवतादिहरू आए जुन यज्ञमा। शिवजीको निन्दाका लागि दक्षले यज्ञ गरे।